भन्छु, हिजो मोहन विक्रम त्यसै ब्रान्ड बनेको होइन, प्रचण्ड त्यसै ब्रान्ड बनेको होइन, त्यही युवा पुस्ताबाट त्यो परिवर्तनकारी सोच त्यति बेला राख्दाखेरि आज बनेको हो कि आजका युवाहरू आफू अब त्यहाँ त्यो ब्रान्ड बन्ने महत्त्वाकांक्षा होइन कि राष्ट्र, देश, जनताको लागि सेवा गरौँ, हामी लागौँ अथवा हामीले यसको लिड गरौँ, समाजलाई एउटा ठाउँमा पुर्याउँ, देशको सही नेतृत्व गरौँ भन्ने सोचका साथ आफूलाई हेल्न सकेर हैन आयो र त्यसले ह्यान्डल गर्यो भने त्यो ब्रान्ड बन्छ।
ब्रान्ड बनाउने हो। साथ दिन्छन्, साथ दिन्छ जनताले, जनताले साथ दिन्छन्।
त्यसैले त्यो अटोमेटिक रेडिमेड नेता खोज्यो भने, अब रेडिमेड नेता खोज्यो भने त्यो जाँदैन, देश चल्न सक्दैन, त्यसले सही ढङ्गले देशलाई अगाडि हाँक्न सक्दैन। अब यसरी नेता निर्माण हुने हो, निर्माण हुने एउटा ठुलो प्लेटफर्म छ। म सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु, अब त्यो प्लेटफर्म आउनुहोस्, एउटा राजनीतिक सम्मेलन गरौँ, छलफल गरौँ, बहस गरौँ, एउटा देशको खाका कोरेर अब नेतृत्व हामी आफैबाट निर्माण गरौँ। मेरो आह्वान हो, हामी यो यात्रामा छौँ।
तर पम्पा भुसाल र देवगुरुङ जस्तो लुत्रुक्क पर फेरि प्रचण्ड कहाँ पुग्नु पर्ला। त्यो दिन देख्नुपर्छ पर्दैन।
होइन, तपाईँले इतिहासका घटना।